अलिकति अगाडिको साइड साइडमा हामीले बस्ने एउटा चाहिँ गोलो भएर बस्ने, अलिक अगाडि गएर चाहिँ बस्ने खालि हामीले यो वातावरण बनाएर बस्नुपर्छ होला। म यो सूचना पनि तपाईँहरूलाई राख्न चाहन्छु। र यो हामीले सडकमा अघि चिसो भएको कारणले गर्दाखेरि हामीले यो कार्टुनहरू चाहिँ राखेको थियौँ यो सडकमा। यो जो जो बस्नुभएको छ यो कार्टुनहरू चाहिँ आफ्नो नाममा चाहिँ आफआफै त्यसलाई उठाएर राख्नु होला। यो भरे हामीले संरक्षण गर्नुपर्छ र यो सरसफाइ पनि गर्नुपर्छ। र यो बिचमा म सम्पूर्ण आज यहाँ उपस्थिति हुनुभएका न्यायको लागि, अत्याचारको लागि, अन्यायको लागि यो सडकमा यो चाहिँ विरोध सभा जनाउन आउनुभएका सम्पूर्ण धरानवासीहरूलाई म एउटा चाहिँ नारा लाउन गइरहेको छु र म अर्को चाहिँ यही माइक मार्फतबाट म आह्वान गर्न चाहन्छु, जो कोही पनि हुनुहुन्छ यो कार्यक्रमबाट पर पर हेरेर बस्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम किन हो भन्दाखेरि, यो कार्यक्रममा किन सहभागी भइदिनको लागि अनुरोध गर्दछु भने यो कार्यक्रम अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा यो कार्यक्रम भइरहेछ। यो धरानलाई समृद्धि र सुशासनमा लानका लागि यो विरोध सभा भइरहेछ। त्यसै नै धरानको यो भानुचोकमा वरिपरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो महान कार्यमा सहभागी भइकन तपाईँहरूको पनि त्यति नै उपस्थिति जनाइदिन, यो कार्यक्रमलाई सफल बनाइदिनको लागि म यो माइक मार्फतबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो फेरि उता अगाडि हुन्छ होला है, फेरि अलिकति माथि। म चाहिँ दुई तिनवटा नारा लाउन गइरहेको छु र यो नारामा सबैको एउटै स्वरमा चाहिँ मलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। बिना कसुर जनतालाई थुन्न पाइँदैन, बिना कसुर जनतालाई थुन्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई थुन्न पाइँदैन, बिना कसुर जनतालाई थुन्न पाइँदैन। निर्दोष दिदी बहिनी दाजुभाइहरूलाई तत्काल बिना शर्त रिहाई गर। निर्दोष दिदीबहिनी तथा दाजुभाइहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोष दिदी बहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। धार्मिक द्वन्द्व मचाउन पाइँदैन, धार्मिक द्वन्द्व मचाउन पाइँदैन। फोहोरी राजनीति खेल बन्द गर, फोहोरी राजनीति खेल बन्द गर। निर्दोष हाम्रो जनताहरूलाई कसुर बिना थुन्न पाइँदैन, निर्दोष हाम्रो जनताहरूलाई थुन्न पाइँदैन। हाम्रा नौजनाहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रा जनता नौजनाहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। प्रहरी अत्याचार बन्द गर, प्रहरी अत्याचार बन्द गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। राज्य आतंक द्वन्द्व गर्न पाइँदैन, राज्य आतंक गर्न पाइँदैन। फोहोरी राजनीतिक खेल खेल्न बन्द गर, फोहोरी राजनीतिक खेल खेल्न बन्द गर। अपराधीलाई तत्काल कारबाही गर, अपराधीलाई तत्काल कारबाही गर। परिचालित सङ्गीता धमलालाई तत्काल कारबाही गर, परिचालित सङ्गीता धमलालाई तत्काल कारबाही गर। निष्पक्ष छानबिन गर, निष्पक्ष छानबिन गर। हामीलाई न्याय चाहिन्छ, हाम्रो न्याय चाहिन्छ। सत्यवादी एक हौँ, सत्यवादी एक हौँ। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। 9 जना हाम्रा जनताहरूलाई तत्काल बिना शर्त रिहाई गर, 9 जना हाम्रा जनताहरूलाई तत्काल बिना शर्त रिहाई गर। जनतालाई दुःख दिन बन्द गर, जनतालाई दुःख दिन बन्द गर। धराने आवाज एक हौँ, धराने आवाज एक हौँ। अन्यायको विरुद्धमा हामी लड्छौँ, लड्छौँ। अन्यायको विरुद्धमा हामी लड्छौँ, लड्छौँ। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोष जनतालाई थुन्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। प्रहरी दमन बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। सिडिओ साहब मुर्दाबाद, सिडिओ साहब मुर्दाबाद, सिडिओ साहब मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। छानबिन समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर। छानबिन समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर। छानबिन समितिको तत्काल प्रतिवेदन सार्वजनिक गर। अत्याचार गर्न पाइँदैन, अत्याचार गर्न पाइँदैन। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई थुन्न पाइँदैन, बिना कसुर जनतालाई थुन्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद। यो आठौँ दिन विरोध।
सभालाई चाहिँ यो नाराका साथ मलाई साथ दिनुहुने सम्पूर्ण धरानका न्यायप्रेमी चाहिँ यो अत्याचार भ्रष्टाचारी व्यतिथिको विषयमा यो उभिनुभएका सम्पूर्ण दिदीभाइ तथा दाजुबहिनी तथा मजदुर साथीहरूलाई म सल्युट गर्दै यो कार्यक्रम सञ्चालन गरिदिनुको लागि हाम्रो मिलन भाइलाई यो माइक चाहिँ म हस्तान्तरण गर्न गइरहेको छु।
हाम्रो आठौँ दिन हामी यसरी नै विरोध गरिरहेका छौँ। शान्तिपूर्ण विरोध भइरहेको छ। तपाईँहरूले सामाजिक सञ्जालदेखि यहीँ पनि आएर सपोर्ट गरिराख्नु भएको छ। एकदमै परिवर्तनको लागि सडकमा आइरहेका छौँ। हामी शान्तिपूर्ण ढङ्गले सडकमा आइरहेका छौँ र यो शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गर्नु चाहिँ अलिकति राज्य निकायले अलिकति त्यो खेलबाड गरिरहेको छ। हाम्रो आन्दोलनलाई कमजोर सोचिरहेको मैले महसुस गरिरहेका छु। र अब हामी त्योभन्दा अगाडि हामी हाम्रो कोण सभालाई अगाडि बढाउन गइरहेको छु र कोण सभामा आफ्नो केही भनाइहरू राखिदिनु हुन मजदुर समाजसेवी हिराधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आउनुभएका सम्पूर्ण धरानलाई माया गर्ने सचेत अनुहारको रूपमा अगाडि आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँहरूले अलि अगाडि नै बोलाउनु भएको थियो, तर सञ्जिता बहिनीको जस्तो मलाई अलिक फुर्सद भएन। उहाँ जस्तो सुकिला मुकिला लुगा लगाएर मलाई आउने फुर्सद भएन, तर ढिलो ढिलो यहाँ तपाईँको कार्यक्रममा सहभागी भएको छु। र धेरै कुरा पर्सनली गएको कारणले गर्दाखेरि म अलिकति आज पर्सनली गर्न जान चाहेँ। सञ्जिता बहिनीलाई यहाँबाट अस्ति पनि एउटा सानो कार्यक्रम मार्फत मैले केही सल्लाह सुझाव र प्रश्नहरू राखेको थिएँ, तर सानो मान्छे सम्झेर उहाँले कुनै पनि जवाब दिनु भएन। उहाँको मानताको निमित्त म धन्यवाद नै भन्न चाहन्छु। मैले लगभग 18 वर्षदेखि विभिन्न देशहरूमा काम गरेँ र म नेपालमा आएर अहिले अटो चालकको रूपमा काम गरिरहेको छु। अहिले पनि म फाटेको चप्पल लाएर, टालेको हाफ प्यान्ट लाएर, यो उध्रेको टी सर्ट लाएर कार्यक्रममा आइरहेको छु। तर सञ्जिता बहिनीको त्यो आर्थिक उपार्जन के छ त? उहाँको अर्थ चाहिँ कहाँबाट उहाँले?